हामीसँग यो फायर एक्स्टिंगूइशर छ, यसमा चाहिँ ड्राई केमिकल भरिएको छ। यो ड्राई केमिकल पाउडर चाहिँ हामीले डिस्चार्ज गर्दाखेरि चाहिँ आगोलाई लक्षित गरेर PASS pass भन्ने फर्मुलालाई फलो गऱ्यौँ भने सजिलैसँग आगलागी नियन्त्रण गर्न सक्छौँ। यो सुरुवाती आगोहरूमा मात्रै प्रभावकारी हुन्छ धेरैजसो। त्यसो हुँदा यो प्रयोग गर्दा सबैभन्दा पहिला यसमा भएको यो पिनलाई निकाल्नुपर्ने हुन्छ। त्यसका लागि चाहिँ यो सिल ब्रेक गरेर अनि हामीले पास फर्मुला अन्तर्गत यो पिनलाई थुत्नुपर्ने हुन्छ। यो पिनलाई यसरी थुतिसकेपछि अनि यो होजलाई, यो जुन पाइपबाट चाहिँ त्यो डिस्चार्ज हुने हो, हामीले त्यो पदार्थहरू बाहिर जुन ड्राई केमिकल पाउडर छ यसमा, त्यसलाई डिस्चार्ज गर्नलाई आगोपट्टि यसलाई देखाउनु पर्ने हुन्छ। र यो हामीले ह्यान्डलमा सँगै रहेको यो पार्टलाई पनि निकालिदिन्छौँ र ह्यान्डलमा समातेर जहाँ आगो लागेको छ त्यसको बेसमा हेरेर लिभरलाई स्क्विज गर्ने, यसलाई चाहिँ तलतिर दबाउनु पर्ने हुन्छ, थिच्नुपर्ने हुन्छ। यो तलपट्टि चाहिँ बोक्ने हो, यसलाई चाहिँ दबाउनु पर्ने हुन्छ। यसरी दबाउँदाखेरि चाहिँ यो डिस्चार्ज हुन्छ, दबाउने र यसले चाहिँ स्विप गर्ने, झाडु बढारेको जस्तो साइड बाई साइड आगोको फेदमा देखाएर प्रयोग गर्नुपर्ने हुन्छ। त्यसो हुँदा PASS, pull the pin, pin निकाल्ने अनि एम गर्ने, आगोतर्फ एम गर्ने अनि स्क्विज गर्ने, लिभरलाई दबाउने, स्क्विज गर्ने भनेको लिभरलाई दबाउने र साइड बाई साइड त्यसलाई चाहिँ हामी स्विप गर्ने, आगोको फेदमा स्विप गर्ने। यो यति चारवटा कुराहरू PASS pass formula प्रयोग गरिएमा यो फायर एक्सटिङ्ग्विसरलाई प्रभावकारी रूपमा आगो नियन्त्रणमा प्रयोग गर्न सकिन्छ।
विपदबारे चासो राखौं, चनाखो बनौं। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण।